अहिले यो क्रिकेट स्टेडियमलाई लिएर निकै चर्चा भइरहेको रहेछ। हाम्रो राजनेता केपी शर्मा ओलीले बनाएको यो क्रिकेट स्टेडियम भन्दै रहेछ झोलेहरूले। यी तेरो राजनेता केपी शर्मा ओलीले बनाएको, जबसम्म 78 जनाको हत्याको जिम्मेवारी लिँदैन नि तबसम्म यो क्रिकेट स्टेडियम बनाएको पनि जिम्मा लिन पाउँदैनस् के तिमीहरूले। एउटा घरमा दुईजना छोराहरू छ, एउटा छोरा चाहिँ एकदमै पढ्न जान्ने, एकदमै सिपालु होइन, जे कुरामा पनि सबै ट्यालेन्ट। अर्को छोरा चाहिँ गाँजा खान्छ, भाङ खान्छ, धतुरो खान्छ, त्यसले कामै गर्दैन। एउटा छोरा मात्रै मेरो हो, अर्को छोरा मेरो हँदै होइन, छिमेकीको छोरा हो भन्न मिल्यो? मिलेन नि त। राम्रो काम गरेको जस लिनु छ भने नराम्रो कामको नि जस लिन सक्नु पर्यो के। 78 जना हत्याको चाहिँ जिम्मेवारी लिई त्यसपछि हामीले पनि भनौला हो यो तेरो राजनेता केपी शर्मा ओलीले नै बनाएको भनिदिउला, अनि सुरुङ मार्ग केपी शर्मा ओलीले नै बनाएको भनिदिउला, रेल पनि ल्यायो केपी शर्मा ओलीले नै ल्यायो भनिदिउला, काठमाडौँबाट पोखरासम्म रेल पनि गुड्छ भनिदिउला, पोखरामा त ट्रेन स्टेसनै छ पनि भनिदिउला, घर घरमा ग्यासको पाइप पनि आयो भनिदिउला, नेपालको पानी जहाजमा नेपालको झन्डा फरफराउँदै हिँड्छ पनि भनिदिउला के। पहिला 78 जनालाई मारेको जिम्मेवारी लिनु पर्यो। आफू प्रधानमन्त्री हुँदा देशमा त्यत्रो आन्दोलन हुँदा, त्यत्रो शहीदहरू हुँदाखेरि मैले हानेको होइन पुलिसले हानेको भन्न पाइयो। पुलिसले पनि मेरो के गल्ती, बन्दुकको गल्ती हो, गोलीको गल्ती हो भन्न मिलेन। केटकेटी खेलेको हो यो, मजाक चलिरहेछ। तेरो पो कोही छैन त, तँलाई पो केही थाहा छैन त। कसैको त संसार थियो नि, कसैको त संसार उजाडेको छ नि।